घरमा पनि आफ्नो इज्जत हुन्छ, टोलमा पनि इज्जत हुन्छ, समाजमा पनि इज्जत हुन्छ। भोलिका दिनमा यहाँहरूले राम्रो डिभिजनमा ल्याएर राम्रो चाहिँ आफ्नो एउटा प्रोफेसनमा जान सक्नुभयो भने त्यहाँ पनि इज्जत हुन्छ। सबै कुरा राम्रै राम्रो हुन्छ। त्यही कारणले सबैभन्दा ठुलो कुरा यहाँहरू शिक्षित हुनुहोस्। र दोस्रो कुरा, शिक्षित भइसकेपछि प्रशिक्षित पनि हुनुहोस्। शिक्षासँगै जोडिएको अर्को कुरा हो प्रशिक्षण, प्रशिक्षित हुनु। प्रशिक्षणले के गर्दछ भन्दाखेरि म हजुरहरूलाई एउटा उदाहरण दिउँ। जस्तो यहाँहरूले गाडी चलाउनु पर्यो भने सबैभन्दा पहिला गाडी सम्बन्धी शिक्षा लिनु पर्यो। क्लचले के काम गर्छ, एक्सिलेटरको काम के हो, ब्रेकको काम के हो, राइट टर्न कसरी गर्ने, लेफ्ट कसरी गर्ने, ब्याक कसरी गर्ने, अगाडि कसरी बढाउने, गाडी फस्यो भने कसरी निकाल्ने, यो चाहिँ शिक्षा हो। तर प्रशिक्षण भनेको चाहिँ तपाईँहरूले फेरि इन्स्टिच्युटमा गएर, ड्राइभिङ इन्स्टिच्युटमा गएर त्यहाँ सिक्ने, आफैले गाडीको सिटमा बसेर स्टेरिङ समातेर जब सिकिन्छ नि अनि बल्ल त्यो शिक्षा काम लाग्यो। न त तपाईँहरूले गाडीको ब्रेक पनि थाहा भयो, एक्सिलेटर पनि थाहा भयो, क्लच पनि थाहा भयो, सबै थाहा भयो, गाडी हिँड्छ गुड्छ भन्ने पनि थाहा भयो, तर चलाएकै छैन भनेदेखि त्यो खालि के भयो त शिक्षा मात्रै भयो, प्रशिक्षण भएन। र प्रशिक्षित भइसकेपछि गाडी चलाउन सिकेर लाइसेन्स प्राप्त गरिसकेपछि अब सर आफैले हाँक्दा त्यो मजा अर्कै छ। त्यसै कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरा शिक्षा हो। सर्वप्रथम शिक्षा पछाडि प्रशिक्षित हुनु अर्को कुराहरू हो। यसरी यहाँहरू अगाडि बढ्नुहोला। र अहिलेको युग भनेको मैले अघि नै भने 21औँ शताब्दीको युग हो। अब यो युगमा हामीले धार्मिक कुराहरूका आधारभूत कुराहरू वाणी पितक चर्चनी सेवा पूजा विराटका तालिमहरू र वाणी पितक चर्चनी सेवा पूजाका भावहरू पनि हामीले लिन जरुरी छ। र त्यसका साथसाथै भौतिक शिक्षालाई पनि हामीले अगाडि बढाउनु पर्दछ। र अबको युग भनेको तपाईँहरूको युग हो। अब यो पुस्ता जुन मैले अहिले देखिरहेको छु त्यो शिक्षित पुस्ता हो। हामीहरूको जमानामा पढ्न पनि गाह्रो थियो, कलेज पनि टाढा थिए। म चितवनको मान्छे काठमाडौँ आएर पढ्नु पर्थ्यो, 2 दिनमा बल्ल काठमाडौँ आइपुग्थेँ म गाडी चढेर। त्यति लामो छ, तपाईँहरूलाई भन्दाखेरि यो गफ दिएको होला लाग्ला, तर हामीले त अनुभव यो भोगेर आएका कुराहरू, त्यसरी हामीले दुःख गरेर पढेका। तर तपाईँहरूलाई त अहिले स्कुल कलेजहरू टोल टोलमा छिमेक छिमेकमा स्कुल कलेज छ, इन्टरनेटको सुविधा छ, हरेक कुराहरू तपाईँले गुगलमा सर्च गर्नु भने हरेक समस्याहरू चाहिँ गुगलमा पनि पाउन सक्नुहुन्छ। यति राम्रो तपाईँहरूलाई सुविधा छ। त्यही कारणले अबको युग भनेको शिक्षित युवाहरूको युग हो। र तपाईँहरू भोलिका दिनमा साहित्यकार हुन सक्नुहोला, डक्टर हुनुहोला, इन्जिनियर हुनुहोला, चार्टर्ड एकाउन्टेन्ट हुनुहोला, लयर हुनुहोला, साइन्टिस्ट हुनुहोला, एस्ट्रोनट हुनुहोला, के के हुनुहोला, के के हुनुहोला, सबै दरवाजा खुल्ला छन्। र ती सबै पनि हुनुहोस् तपाईँहरू। र अर्को कुरा, तपाईँहरू आफ्नो धर्मप्रति, आफ्नो आचारप्रति, आफ्नो अनुशासनप्रति पनि त्यत्तिकै जिम्मेवार भएर एउटा जिम्मेवार देशको एउटा जिम्मेवार नागरिक भइदिनु भने हाम्रो देशको हालत अहिले यस्तो रहेको छ नि, तपाईँहरूको पालामा देश धेरै अगाडि बढ्छ, धर्म पनि धेरै अगाडि बढ्छ। भोलि तपाईँहरू धर्म प्रचारक पनि बन्न सक्नुहुन्छ। हामीलाई धर्म प्रचारक पनि ठुलो खाँचो छ, किनभने आखिरमा समाजलाई, धार्मिक समाजलाई हाँक्ने त धर्म प्रचारकजीहरूले हो नि। त्यहाँ धर्म प्रचारकजीको हामीलाई आवश्यकता छ। तर म त चाहन्छु हामीले ठाउँ ठाउँमा, धेरै ठाउँमा हामी नेपाल अधिराज्यभरि हामी घुमिरहेका हुन्छौँ। हामीले यस्तै भाइ बहिनीहरूलाई, यस्तै विद्यार्थी तपाईँहरू जसलाई भनिरहेका हुन्छौँ, तपाईँहरूले उद्देश्य के राख्छ भने म मास्टर्स त गरेरै छाड्छु भन्नुहोस्, ए एसएलसी गरेर छोड्ने, त्यस पछाडि 11 गरेर छोड्ने, पढ्न चाहिँ छोड्ने अनि धर्म प्रचारकतिर गर्न हिँड्ने, यो पनि राम्रो होइन। अहिलेको जमाना के छ भने हामीलाई सोधिन्छ, अनि अब त्यो महाराजजीले कति पढ्नु भएको छ भन्छन् क्या, खुसुक्क हाम्रो कानमा आएर भाइ बहिनीहरूले। अब भनिदिनु पऱ्यो हामीले, तर महाराजजीले त एमएससी गर्नुभएको छ, उहाँले त फिजिक्समा यस्तो गर्नुभएको छ, इन्जिनियर हुनुहुन्छ उहाँ, र धर्ममा पनि त्यतिकै राम्रो हुनुहुन्छ भन्दाखेरि त्यसको धेरै राम्रो हुन्छ। तपाईँहरूको पाला झन् त्यसको धेरै जरुरी छ। त्यही कारण सम्पूर्ण प्रचारक बन्न चाहनेहरूले पनि त्यस्तै खालको चाहिँ उद्देश्य राख्नुहोला। तपाईँहरूले राम्रो शिक्षा दीक्षा हासिल गरेर उच्च डिभिजनमा हासिल गरेर अनि धर्ममा पनि तपाईँहरू आउनुहोस्। भोलिका दिन तपाईँहरूको हो, यो सबै धर्मको अभिभार पनि तपाईँहरूमा जान्छ भोलिका दिनमा। यिनै यिनै शुभकामना राख्दै सबैलाई पुनः शुभ आशीर्वाद पनि दिँदै र यहाँहरूको सफलताको कामना गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। यिनै वेदवाणीका साथ आफ्ना वाणीहरूलाई यही विश्राम दिन चाहन्छु। प्रणाम।
शुभभावना राखेर श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका आदरणीय अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यू बिदा हुनुभयो। र यसै क्रममा म हजुरहरूलाई आजको यस युवा जागरण आध्यात्मिक प्रशिक्षण कार्यक्रममा सम्पूर्ण भाइ बहिनीहरूलाई आजको मिठो भोजन सेवा गर्नुभएको छ सेवाभावी सुन्दर साथ श्री शिवहरि दुलालज्यू, जो धुम्बाराहीबाट आउनुभएको छ र आज उहाँको 57औं शुभ जन्मोत्सव पनि रहेको छ। त्यसैले हामीले उहाँको शुभ जन्मोत्सवले उहाँमाथि सधैँ श्रीराजीको मेहर रहिरहोस् भन्दै सुख शान्ति र समृद्धिको कामना गर्दै शिवहरि दुलालज्यू जो यहाँ स्टेजमा हुनुहुन्छ उहाँहरू दुवैजनालाई अगाडि आएर आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय बाबाजी श्री अमितराजजी महाराजज्यूबाट यो माला र दोसल्ला ग्रहण गरिदिनु हुनको लागि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्ण भाइ बहिनीहरूलाई तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, श्री नौतन धाम की, आजको जन्मोत्सव की। हार्दिक बधाई तथा शुभकामना छ आदरणीय सेवाभावी सुन्दर साथ शिवहरि दुलालज्यू एवं उहाँको धर्मपत्नीज्यूलाई यहाँको शुभ जन्मोत्सवको शुभ अवसरमा हाम्रा यी भाइ बहिनीहरूलाई उहाँले आजको भोजन सेवा स्वरूप रु 21,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँमाथि सधैँ श्रीराजीको मेहर रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र यसै क्रममा म शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। र यसै क्रममा आजको यस कार्यक्रममा आफ्नो शुभभाव राखिदिनु हुनको लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय प्रशिक्षक युवा प्रशिक्षक आदरणीय श्री विमल चन्द्र दाहालज्यू।
हो त सद्गुरुले कथा सुन्दा कति धेरै श्रोता थिए, तर कृष्णको दर्शन कसले मात्रै पायो? सद्गुरुले। हो कि होइन? गोकर्णजी महाराजले कथा सुनाउँदा श्रोता कति धेरै थिए, तर विमान कसको लागि मात्रै आयो? धुन्धुकारीको लागि मात्रै विमान आयो, अरू श्रोताको लागि विमान नै आएन। हेर्नुहोस् त, यो शिविरमा म घर छोडेर आइसकेँ। 7 दिनमा अब हाम्रो उषा माताजीले के सिकाउनुहुन्छ, जनार्दन महाराजले के सिकाउनुहुन्छ, ती एक एक कुरालाई मैले अत्यन्तै ध्यान दिएर सुन्नुपर्छ र जीवनमा लागू गर्नुपर्छ भन्ने मान्यता भएका विद्यार्थी चाहिँ यो अनुबन्ध चतुष्टयका अधिकारीहरू भए। ठिक छ। अर्को विषय स्पष्ट हुनु पर्यो। शिविरमा हामी के पढ्छौँ, हाम्रो विषय के हो भन्दा हाम्रो समग्र विषय नै के हो? क्षर अक्षर अक्षरातीत हाम्रो विषय हो। हाम्रो विषय के हो? क्षर अक्षर अक्षरातीत, ब्रज रास जागनी। हाम्रो विषय के हो? ब्रज रास जागनीको पेरिफेरीमा क्षर अक्षर र अक्षरातीत तत्त्वको समग्रता बोध गर्नु। अब 7 दिनको शिविरमा हामी आंशिक बोध गर्छौँ र आजीवन हामीले पढ्नुपर्ने विषय यी रहेछन् भनेर हामीलाई जानकारी हुन्छ र त्यो विषय हो हाम्रो। हेर्नुहोस्, र हाम्रो विषय अझै फराकिलो गरेर के हो भन्दा क्षर अक्षर अक्षरातीत हामीले जान्यौँ, ब्रजरास जागनी परमधामको कुरो हामीले जानेपछि जीवमा अर्को व्यतिरेकी भाव उत्पन्न हुन्छ। के भाव उत्पन्न हुन्छ भने म चाहिँ यो परमधामबाट आएको हो, म परमधाम जान्दछु, यी अरू मान्छे त हेर कस्ता यी कामै नदिने भन्ने किसिमको फेरि केही कुरो जानेपछि अलिकति एक खालको विभेद खालको भाव आउँछ। त्यो हामीमा पटक्कै आउनु हुँदैन। मैले दुईटा कुरो सिकेँ, मैले दुईटा कुरो जाने र जो मेरो साथी शिविरमा आएनन्, जो भनेको तर ऊ चाहिँ आएन, हो त्यस्ता तिमीहरूका थुप्रो छन् कि छैन? सँगै आउने कुरा भयो तर कति आएनन्, तिमीहरू आयो, बुझ्यौ नि?
त्यो नआएकोलाई हामीले हेय दृष्टिले हेर्ने होइन। समग्र यो विश्वमा भएका जति पनि धर्म, सम्प्रदाय, विचारधारा, चिन्तन परम्पराहरू छन्, सबैको केन्द्रमा त्यही ज्ञान छ, त्यही तत्त्व छ। तर नजानेर, नझुकिएर विविध कारणले गर्दा उनीहरू त्यहाँ आइपुगिरहेका छैनन्। सत्य एउटै छ, ब्रह्म एउटै छ। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा भन्ने हाम्रो जुन श्रौत चिन्तन छ, त्यो चिन्तनलाई आत्मसात गर्दै सबै मेरो साथीको पनि उद्देश्य परमधाम नै हो। प्रणामीको मात्रै परमधाम होइन नि त, बुझ्यौ? परमधाम कसको हो? जो तिम्रो साथी स्कुलमा अन्डा टिफिनमा अन्डा लिएर आउँदैछ नि, त्यसको पनि परमधामै हो, झुक्किएर खाइरहेछ अहिले त्यो, बुझ्यौ नि? हो, जो अहिले खसी बेच्दैछ त्यसको पनि उद्देश्य चाहिँ परमधाम नै हो, तर ऊ झुकिरहेछ अहिले, तिमी यहाँ आइपुग्यौ। सबै सुन्दर साथ हो। हो, कण्ठी लाउन अगाडिको सुन्दर साथ, कण्ठी लाउँदा मात्रै सुन्दर साथ हुने हो त? त्यो चाहिँ आधिकारिक रूपमा पार्टीको टिकट काटे जस्तो भयो कण्ठी लाउँदा चाहिँ, हो कि होइन? तर नलाउँदा पनि ऊ त सुन्दर साथ त छ नि त, चेतना त हो नि त। त यो उदार भाव हामीले लिनुपर्छ। उदार भाव हेर्नुहोस्, कोही सानो ठुलो, कोही तलमाथि, कोही विभेद भन्ने कुरो हाम्रो कृष्ण प्रणामी धर्ममा, निजानन्द सम्प्रदायमा छैन। यो विषय हो, यो विषयलाई हामीले बुझ्नुपर्दछ विद्यार्थीहरूले। र प्रयोजन छ अर्को, अर्को के छ? प्रयोजन। के के भयो? सम्बन्ध, अधिकारी, विषय अनि प्रयोजन। प्रयोजन के? हामीले यो पढेर के हुन्छ त? प्रयोजन चाहियो। महाभाष्यमा पतञ्जलि भन्नुहुन्छ, प्रयोजनं विना मन्दोपि न प्रवर्तते। बिना प्रयोजनकै फल आउँदैन भने मूर्खले पनि केही गर्दैन अरे। हेर्नुहोस् त, प्रयोजन त सिद्ध हुनु पर्यो भन्दा यसको प्रयोजन भनेको परम कल्याण प्रयोजन हो। शिविरको प्रयोजन के हो? परम कल्याण भनेको परम शान्ति। संसारमा सबै मान्छे धनी हुन चाहन्छन्। के हुन चाहन्छन्? पैसा होस्, गाडी होस्, घुम्न डुल्न पाइयोस्, जे मन लाग्यो त्यो खान पाइयोस्। धनी किन हुन चाहेको भन त तिमीहरू? सुख पाउनलाई। धनी किन हुन चाहेको? सुख केमा छ? सुख केमा छ? सुख अब पैसामा भन्ला, कसैले गाडीमा भन्ला, कसैले कुनै वस्तु पदार्थ लुगा कपडामा भन्ला। खोज्दै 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 जाँदा सुखको केन्द्र भनेकै परमात्मा ब्रह्मलाई प्राप्त गरिन्छ। हामी बिहानै आरती गर्छौँ नि, सुखको निदान जय जय सुखको निदान। ल, सुखको त कहाँ रहेछ केन्द्र? परमात्मासँग रहेछ नि, राज्यसँग रहेछ नि। हो, त्यो परमात्माको पूर्ण सुख प्राप्त गर्नु चाहिँ हाम्रो प्रयोजन हो। अरू संसारको सुख क्षणिक हुन्छ। एउटा मोबाइल अहिले भेट्यो, 2 दिन सुख हुन्छ, त्योभन्दा राम्रो साथीको रहेछ भने दुःख भइगयो, हो कि होइन? एउटा लुगा किन्यो नयाँ, एकछिन सुख हुन्छ, त्योभन्दा अर्को ब्रान्ड साथीले लाग्यो भने दुःख भइगयो। संसारका हरेक वस्तुमा उत्तरोत्तर दुःख छ। हो, हजारपतिभन्दा लखपति दुखी छ, लखपतिभन्दा करोडपति दुखी छ, करोडपतिभन्दा अर्बपति दुखी छ। किनभने पदार्थको संयोजन, पदार्थको थुप्रो जति बढ्छ दुःखको थुप्रो बढ्छ नि त। वेदले त्यसो भन्छ, बुझ्यौ? जति पदार्थ बढ्यो तमोगुण बढ्यो, अनि दुःख बढेन त। त्यस कारणले जीवनको उत्कृष्ट सुखको केन्द्र, उत्कृष्ट सुखको प्रयोजन भनेकै परमात्माको भक्ति, अक्षरातीत राजी महाराजको ज्ञान। र यो ज्ञान प्राप्ति गर्नु चाहिँ हाम्रो यो शिविरको उद्देश्य हो। र प्रत्येक वाक्य प्रशिक्षकले बताएका, प्रशिक्षिका माताजीले बताउनु भएका प्रत्येक वाक्यलाई लेखेर पढ्ने, नबुझेको कुरा एकछिन खाजा खान उता माताजीलाई सोध्ने, महाराजजीलाई सोध्ने, सोधेर पढ्ने विद्यार्थी उत्कृष्ट हुन्छ। विगतमा हामीले सुन्यौँ नि, सद्गुरु बिहानको कथा सकिएपछि भट्टजीको घरमा पनि गएर सोध्नुहुन्थ्यो भन्ने हामी कथा सुन्छौँ। हो, जुन कुरो बुझिएन सोधेर बुझेर अगाडि पढ्ने विद्यार्थीहरूले, र यी विद्यार्थीहरू अहिले कक्षा 10मा 10 पास गरिसके, अब 11मा पुगे भन्दा भइहाल्छ, अहिले कोही फेल हुने कुरै छैन। अङ्क आफ्नो ठाउँमा छ, अङ्क गणित सङ्ख्या मात्रै हो, जुनसुकै ग्रेड आओस् मतलब छैन। तर तिमीहरू प्रत्येक जीवनमा एक एक विद्यार्थीको एउटा एउटा उद्देश्य छ। तिमीहरू सबै शक्तिशाली छौ, तिमीहरू सबैमा परमात्माको चेतना छ। संसारका फ्याकल्टीहरू अनेक हुन्, विषयवस्तु अनेक हुन्, तर केन्द्रीय विषयवस्तु भनेको परम कल्याण हो, परम सुख हो, मोक्ष हो। र त्यो मोक्षको प्रत्येक जीव अधिकारी हो र प्रत्येक जीवले त्यसका लागि सतत प्रयत्न गरून्। र अब 11-12 कक्षा उत्तीर्ण गरिसकेपछि हामीले कृष्ण प्रणामी समाजमा महामती प्राणनाथ संस्कृत विद्यापीठ सञ्चालन गर्दै आएको छौँ, जुन चाहिँ कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूले आएर विद्यापीठमा प्राकशास्त्रीदेखि अध्ययन गर्न पाइन्छ। हामीले पूर्वीय दर्शनको गम्भीर ज्ञानलाई सहज रूपमा निशुल्क आवास र भोजनको व्यवस्थासहित चाबहीमा सुरु भएको छ। त्यसको बारेमा पनि जानकारी लिने र इच्छुक विद्यार्थीले हामीसँग सम्पर्क राख्ने र साथ दिन सबै विद्यार्थीको फलोस् फुलोस्। प्रशिक्षकज्यू प्रशिक्षिकाज्यूलाई धेरै धेरै शुभकामना र आयोजक समितिलाई धेरै धेरै साधुवाद। र समय मिलेको खण्डमा प्रशिक्षकज्यूहरूसँग सल्लाह गरेर, किनभने प्रशिक्षण कार्यक्रम सहभागितामूलक हुनु हुँदैन। 5जना प्रशिक्षक छन्, पाँचैजनाले पढाएकै हुनुपर्छ भन्ने होइन। एउटै प्रशिक्षकले 15 दिन पनि पढाउन सकिन्छ, किनभने विषयवस्तु कुन धारमा कुन पद्धतिले चलेको छ त्यसलाई त्यसरी नै चल्न दिनुपर्छ। त्यो थियो यसलाई बोलाइएन भन्ने भाव हामीमा हुनु हुँदैन, हेर्नुहोस् हो। र हाम्रो सल्लाह गरेर र कुनै एउटा एकाध कक्षाहरू अनुकूल मिलेको खण्डमा लिउँला है, वैदिक विषयको त्यसलाई कोर्स छुट्टै सानो बनाएर अनुकूल मिलेको खण्डमा यिनै शुभकामना शुभभावनाको साथमा वाणी विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की प्रणाम।
आफ्नो शुभ भाव राखेर बिदा हुनुभयो श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका युवा प्रशिक्षक श्री विमल चन्द्र दाहालज्यू। र यसै क्रममा अब म यस युवा जागरण आध्यात्मिक प्रशिक्षण कार्यक्रमका प्रशिक्षक विदुषी उषा माताजीलाई यस कार्यक्रमको रूपरेखा सम्बन्धमा प्रकाश पार्दै आफ्नो छोटो शुभभाव राखिदिनु हुनको लागि म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु।
युवा परिषदका पूर्व अध्यक्ष मातृका प्याकुरेलको समयमा उहाँले पनि बार बार आश्रममा गएर कार्यक्रम गरेर हामीलाई यति धेरै प्रेरणा दिनुभयो कि हामीले सानो ठाउँमा बसेर आध्यात्मिक जनचेतनामूलक कार्यक्रम गराउन सफल भयौँ। र वर्तमानमा भर्खरै कोरोना पश्चातको एउटा यस्तो कार्यक्रम लिएर अहिले प्रशिक्षण विभागका अध्यक्षज्यू, हाम्रो केन्द्रीय युवा परिषदका जो सदस्य हुनुहुन्छ भीम बगालेज्यू, उहाँहरूको नेतृत्वमा बच्चाहरूलाई छात्रवृत्ति र शैक्षिक सामग्री वितरण कार्यक्रम गर्दै गर्दा अहिले हजुरहरू कोही पनि कृष्ण प्रणामी समाज हामी बसेको ठाउँमा जानुभयो भने बाटोमा जाँदै गर्दा सबैले शिर झुकाएर नन प्रणामी समाजले प्रणाम गर्न सक्नुहुन्छ। यो हामीलाई एउटा यस्तो खालको लाग्यो, हामी धर्मको सन्देश लिएर चौपाई र श्लोकको माध्यमद्वारा वाणी वितर्कलाई आधार बनाएर, शास्त्रलाई आधार बनाएर प्रचार प्रसार गर्छौँ भने समितिले यस्ता सेवाका कार्य गरेर धर्मको प्रचार गर्नु हुँदो रहेछ भन्ने हामीले प्रत्यक्ष उदाहरण पायौँ। त्यसै कारणले गर्दा अहिले हामीलाई लाग्यो हामीले केन्द्रीय धाममा हामी बसेको ठाउँमा त हामी जहाँ कोठामा बस्दा पनि यी कार्यक्रमहरू गर्थ्यौँ, हामी कुनै ठुलो एउटा ठाउँमा कहीँ बस्यौँ त्यहाँ पनि यस्ता प्रशिक्षण हामी गरिरहन्थ्यौँ र यो कार्यक्रम गरिरहँदाखेरि अहिले बसेको ठाउँमा पनि यी कार्यक्रमहरू कोरोनाको समयमा पनि हामी कहिले खाली बसेनौँ। हामीलाई सुन्दर साथले यति धेरै विश्वास गर्नुभयो, साना साना बच्चाहरूलाई घरमा भन्दा हजुरहरूसँग सुरक्षित हुन्छन् भनेर लगेर छोड्दै गर्दा हाम्रो आँखाबाट आँसु झरेका थिए त्यति बेला। त्यस्तो बेलामा पनि सुन्दर साथले विश्वास गरेर आफ्ना बच्चालाई संस्कार दिन हाम्रो पासमा ल्याएर छोड्दा आज ती बच्चाहरूलाई हेर्दाखेरि हामीलाई यस्तो स्नेह भाव आउँछ, हामी प्रणामी परिवारमा रहेका सबै बाबु नानीहरू हाम्रो छोराछोरी हुन् भन्ने भावले हामी सधैँ उत्प्रेरित भइरहेका छौँ। यस्तो सुन्दर एउटा माहौल बनाउनु भएकोले गर्दा यो केन्द्र धाममा आएर पूज्य बाबाजी महाराज जहिले पनि हामीलाई अभिभावक बनेर हाम्रो प्रचार प्रसारमा सधैँ सोधखोज गरेर सुख दुःखमा जहिले पनि हामीलाई एउटा आधार बनेर अगाडि हामीलाई एउटा स्नेह दिइरहनु भएको कारणले गर्दा पूज्य बाबाजी महाराजको जहाँ धाम नौतन धाम केन्द्रीय धाम छ, हामी सबै प्रणामीको यो मोर मुकुट हो। यहाँ आएर हामीले यो कार्यक्रमलाई गराउनुपर्छ। हामीले त्यही नै समय दिने हो, त्यहाँ जाँदाखेरि धेरै समेटिन्छ, यहाँ भ्यालीभित्रका बच्चाहरू पनि समेटिन्छन् भन्ने हाम्रो उद्देश्यले हामीले यहाँ कार्यक्रम अहिले निरन्तर पूर्व सञ्चालक समितिका अध्यक्ष रमेश पौडेलज्यूको समयदेखि हामीले यहाँ प्रशिक्षण गर्न सुरु गरेको अहिले यो तेस्रो हाम्रो प्रशिक्षण कार्यक्रम चलिरहेको छ।
विष्णु चौलागाईज्यूको कार्यकालमा हामीले यो शुद्ध गरेर दुईवटा प्रशिक्षण कार्यक्रमहरू अहिले तत्काल वर्तमानमा चलाइरहेका छौँ। हामीलाई यो प्रकारले एउटा छुट्टै हाम्रो भाव अनुसारको साथ दिनुभएको कारणले गर्दा हामी धन सम्पत्ति त दिन सक्दैनौँ, हामीले दिने भनेको यही नै हो। हजुरहरूको साथले हामी समाजमा एउटा सुन्दर समाज निर्माण गरौँ भन्ने हाम्रो भावना, हामी दिनरात लागिरहेका छौँ र हामीलाई समितिले सधैँ साथ दिनुभएको छ। हामी जुन जिल्लामा बस्छौँ सेवा समिति र बाइजुराजको ब्यानरबाट हामीले जिल्ला स्तरीय प्रशिक्षण ठाउँ ठाउँमा र मन्दिर मन्दिरमा सञ्चालन गरिरहेका छौँ। त्यसको पनि निरन्तरता चलिरहेको छ। हामी सबै समितिसँग जोडिरहेका छौँ र हामीलाई पनि यही भावले सबैले बुझिरहनु भएको छ जस्तो लाग्छ। र अब राम्रो गरी नबुझ्दा कसैले बुझ्नु भएन भने सायद हामीलाई नजदिकबाट नचिन्नु भएको भएर होला, हाम्रो घरमा आएर हामी बसेको ठाउँमा आएर एक रात नबिताउनु भएको भएर होला। हामीमा केही पनि स्वार्थ छैन, बस जाग्ने र जगाउने हाम्रो भावना हो। यो कार्यक्रम सम्बन्धी मैले जानकारी दिएँ। अब अर्को एउटा पोइन्ट मैले भन्न खोजेको, अतिथिज्यूहरू जसले कार्यक्रम आयोजन गर्नुभयो, आयोजक परिवार, पूज्य सन्तजन, हजुरहरूको सानिध्यमा बसेर यसरी बोलिरहँदा अलग्गै प्रकारको एउटा प्रेम उत्पन्न धर्मप्रति भइरहेको छ। र हाम्रा प्यारा प्यारा बाबु नानीहरू धेरै टाढा, लगभग अघि मैले यसो यहाँ कलेक्सन गर्दै थिएँ, 12-14वटा जिल्लाबाट यहाँ सहभागी हुनुभएको छ। हजुरहरूले घर छोडेर आउनुभएको छ, आफ्नो मातापितालाई छोडेर आउनुभएको छ, अलिअलि न्यास्रो पनि लागिरहेको छ होला। हजुरहरूलाई राम्रोसँग हामीले सम्बोधन अहिले पछि औपचारिक कार्यक्रम सकिएपछि गर्नेछौँ। र म यति विश्वास दिलाउन चाहन्छु, हजुरहरूलाई 7 दिनसम्म आफ्नो मातापिताबाट जुन स्नेह मिल्छ त्यो स्नेह हजुरहरूलाई हामी दिने प्रयास गर्नेछौँ। समिति परिवार सबै आमा बुवाको रूपमा स्नेह दिनुहुनेछ र यो माइक्रोफोनको आवाज सुनिरहनु भएको छ व्यवस्थापक समितिले भने हाम्रो हजुरहरूलाई प्रार्थना छ, यी बाबु नानीहरूलाई गल्ती गरेको भने पनि, अनुशासनबाट अलिकति तलमाथि भए भने पनि नमिठो गरी कसैले पनि गाली नगर्नुहोला। म कहिले पनि बच्चालाई नमिठो आवाजले बोल्दिनँ पनि, अनि अरू कसैले गाली गर्दा मलाई एकदमै सहनै हुँदैन, मलाई धेरै दुःख लाग्छ। धर्म भनेर केही पनि नजान्दा पनि घर छोडेर आउनु नै योभन्दा ठुलो धर्मको प्रेम केही होइन। हजुरहरूले धेरै ठुलो एउटा आफ्नो जीवनमा तपस्या गर्नुभएको छ। 7 दिनसम्म यहाँ बस्दा सुख दुःख गाह्रो साङ्ग्रो के पर्छ, आमा बनेर हजुरहरूको बिचमा म उपस्थित हुनेछु। प्रशिक्षणको त ज्ञान विद्वत्ता सबैको हिसाबले उषारथी प्रियाजीले यति मिठो शैलीमा हजुरहरूलाई प्रशिक्षण गराउनुहुन्छ। पूज्य साहित्याचार्यजीले हजुरहरूलाई भरपुर विद्वत्ताको आनन्द मिल्नेछ। म स्नेह र प्रेमको शिक्षा हजुरहरूलाई दिने प्रयास गर्नेछु कि 7 दिनसम्म यहाँ बस्दा नौतन धाम छोडेर हजुरहरूलाई जान गाह्रो होस्। श्रीकृष्ण प्रणामी धर्म भनेकै यही स्नेह र प्रेमको प्रतीक हो। हजुरहरूको परीक्षा यहाँ होला नहोला, र म अन्तिममा एउटा कुरा भन्न चाहन्छु। आध्यात्मिक चिन्तन र पढाइ जहाँ गरिन्छ त्यो पढाइको परीक्षा पढेको ठाउँमा हुँदैन। पढेर जब घर जानुहुन्छ यहाँ चोरी गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, माछा मासु खानु हुँदैन, नराम्रो सङ्गतमा लाग्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन भनेर यहाँबाट शिक्षा दिइन्छ। यो यहीँ गर्ने होइन। हजुरहरूले घर गएपछि यदि गर्नु भएन भने हजुरहरूको त्यो परीक्षामा हजुरहरू पास हुनुभयो। घर गएपछि सिकेर जानेका कुराहरूलाई घर गएर गर्नु भएन भने हजुरहरू फेल हुनुभयो। अब पास र फेल भएको कसरी थाहा पाउने भन्दा संसार गोलो छ, घुम्दै फिर्दै एक दिन हजुरहरूको घरमा हामी आउँछौँ, हजुरहरूले गरेको क्रियाकलाप सबै थाहा हुन्छ। सक्रिय भएर धर्ममा समर्पित भएर संस्कारी बन्नुभयो भने हामीले जान्नेछौँ हजुरहरू यो प्रशिक्षणमा पास हुनुभयो। अब लामो समय नबोल्दै सबैप्रति आभार व्यक्त गर्दै बाबु नानीहरूलाई धैर्य धारण गरेर यो औपचारिक कार्यक्रममा जो केन्द्रबिन्दु पूज्य सन्त महाराजजी यहाँ द्वय हामी बिचमा उपस्थित हुनुहुन्छ। मैले सम्पूर्ण प्रशिक्षकको सबैको प्रतिनिधित्व गर्दै मैले दुई शब्द यहाँबाट राखेँ र पूज्य द्वय महाराजजीबाट हामीले आशीर्वाद लिनु छ। उहाँहरूको भरपुर आशीर्वाद। आज हजुरहरू कति भाग्यमानी हुनुहुन्छ। यहाँ हामीलाई खाने, बस्ने, सुत्ने सबै कुरा हाम्रो आमा बुवा जस्तै मम्मी बाबाले कति दुःख गरेर कहाँबाट ल्याउनुहुन्छ भन्नुहुन्न नि, हजुरहरूलाई जे मागे त्यही दिनुहुन्छ नि।
हो त्यस्तै यो 7 दिन हजुरहरूलाई ती सबै कुरा मिल्नेछ। यस्तो हाम्रो प्रणामी परिवार छ, हामीलाई जहाँ गए पनि स्नेह दिने यो परिवार, यो धर्म, यो प्रेम, यसको विशेषता नै यो अन्त कहीँ गए पनि पाइँदैन। यो स्नेहमा 7 दिन रहनुहोला। र हाम्रो बिचमा जो हुनुहुन्छ सन्त महाराजजी द्वय, उहाँहरूको सानिध्य पाउनु र दर्शन पाउनु भनेको जीवनको यो ठुलो सार हो। सबै भाइ बहिनीहरूलाई अत्यन्त मर्यादित भएर जब उहाँहरू हाम्रो बाटोबाट गुज्रिरहनु भएको हुन्छ, यात्रा गरिरहनु भएको हुन्छ, उहाँहरूलाई पछाडि छोडेर अगाडि मर्यादा उल्लङ्घन गरेर नहिँड्ने, प्रणाम गरेर एकदम झुकेर अगाडि बढ्नुहोस् भन्दै अरू जानकारीहरू अहिले म पछि दिनेछु। यिनै शब्दको साथमा हजुरहरू सम्पूर्णमा प्रेम प्रणाम गर्दै म मेरो वाणीलाई विश्राम गर्दछु। प्रणाम।
यस प्रशिक्षण कार्यक्रमका प्रशिक्षक विदुषी उषा माताजीले यहाँहरूलाई कार्यक्रमको बारेमा संक्षिप्तमा चाहिँ प्रस्तुति राखेर आफ्नो शुभभाव राखेर बिदा हुनुभयो। यसै क्रममा म अब शुभकामना मन्तव्यकै क्रममा र हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर सामला धाम गोचारका गादीपति पूजनीय श्री 108 पुरुषोत्तमजी महाराजजीलाई आजको यस युवा जागरण आध्यात्मिक प्रशिक्षण कार्यक्रममा आफ्नो आशीर्वचन राखिदिनु हुनको लागि म ड्यासमा हार्दिक निमन्त्रणा गर्दछु।
समिति नेपाल, जसले दिनरात अहोरात्र मेहनत गर्दै गर्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर स्थानमा पुगेर सुन्दर साथको डेटा कलेक्सन गरिरहनु भएको छ। धर्मलाई कसरी अगाडि लाने सन्त गुरुजनहरूको तादात्म्यद्वारा उहाँको अथक परिश्रम देखाउँदै हुनुहुन्छ। उहाँले वर्तमान अध्यक्ष श्री श्याम शर्माज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष श्री श्याम केसीज्यू, नौतन धाम यो पवित्र मन्दिर गत केही वर्षदेखि यो दोस्रो काल उहाँको सुन्दर ढङ्गले यो सञ्चालन गरिरहनुभएका हाम्रा श्री विष्णु चम्लागाईज्यू अध्यक्षजी, त्यसै गरी युवा परिषद नेपाल केन्द्रीय युवा परिषदलाई सुन्दर ढङ्गले उहाँले पूर्वमा लिएर जानुभयो अध्यक्षको रूपमा र आज उहाँले सुन्दर सल्लाह अहिले निवर्तमान अध्यक्षज्यू हाम्रो युवा परिषदका नवराज ढकालज्यू र यहाँ उपस्थित हाम्रो साध्वीजन, उपस्थित हाम्रो विमलज्यू खुब विद्वान हुनुहुन्छ। उहाँले संस्कृतबाट खुब सुन्दर सम्बोधन गरेर हामीलाई आनन्द दिलाउनुहुन्छ। अनि यहाँ म देख्दैछु हाम्रो गुजरात कच्छ अन्जारदेखि पाल्नुभएका भोगीलाल पटेलज्यू, उहाँ पनि अन्जार गाउँमा खुब सुन्दर कृष्ण प्रणामी मन्दिर छ त्यहाँ। म नेपाली हुँ, नेपालीमा बोल्छु, તમને ખ્યાલ આવવો જોઈએ। हाम्रो भोगी भाइ खूब खूब सुन्दर त्यहाँ मन्दिरको प्रमुख हुनुहुन्छ। उहाँ पनि उपस्थित अलग अलग स्थानबाट यहाँ उपस्थित हुनुहुने युवा परिषदका साथीहरू, हाम्रो गोपाल दाजु, त्यसै गरी बाइजुराज समितिका सम्पूर्ण दिदीबहिनी माताहरू सबैलाई एकमुष्ट करबद्ध प्रेम प्रणाम प्रणाम। सुन्दर साथी, सोचेको थिएँ कि सम्बोधन अलि छोट्याउँ, परन्तु यसो हेर्दाखेरि अब कसलाई भन्ने कसलाई छुटाउने, हाम्रो गोपालजी छुटिहाल्नुभयो। यसो सोच्दाखेरि लाग्यो कि सबैलाई एकमुष्ट सम्बोधन गरौँ, किनकि प्रवचन त यहाँ 7 दिन हुने नै छ। हाम्रा साहित्याचार्य जनार्दन महाराजले गर्नु नै हुनेछ। हामी सबै विद्यार्थीको रूपमा यहाँ उपस्थित भएका छौँ। विमलजीले खुब सुन्दर सुन्दर कार्य यहाँ नियमबद्ध तरिकाले यहाँ सम्झाउनु भयो। सबैजना पलेटी मारेर ठिकठाक बस्नुहोस् त, सबैजना पलेटी मारेर कम्मर सिधा गरेर बसौँ सबै। यसरी बस्ने है, एकदम लथरक्क परेर बस्ने होइन। विद्यार्थी बनेर हामी यहाँ आएका छौँ अध्यात्मको शिक्षा लिनको लागि।
संसारमा दुईवटा शिक्षा छन्, एउटा आध्यात्मिक शिक्षा अनि अर्को भौतिक शिक्षा, जसलाई हामीले शास्त्रीय पद्धतिद्वारा भन्दा पराविद्या अनि अपराविद्या भनेर भनियो। एउटा आत्मिक ज्ञान अनि अर्को सम्पूर्ण शरीरको ज्ञान, भौतिक ज्ञान। यो दुईटै ज्ञान हाम्रो जीवनमा अति आवश्यक छ। हामी विद्यार्थी हौँ। विद्यार्थीका 5 लक्षण जब हामी साना साना थियौँ नैतिक शिक्षामा पनि सिक्यौँ अनि हाम्रा सन्त गुरुजनले पनि सिकाउनुभयो। सबैलाई थाहा छ विद्यार्थीको 5 लक्षण के के हो, म भन्छु याद गर्ने है। विद्यार्थीको 5 लक्षणमा श्लोक पनि आउँदछ। काक चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च स्वल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम भनेर आउँदछ श्लोक। के के हो? काक चेष्टा, कौवाको जस्तो चेष्टा गर्ने, प्रयत्न कसको गर्ने, कसको जस्तो? कौवाको जस्तो। म सोध्छु है अहिले, याद गर्ने है सबैले, कौवाको जस्तो चेष्टा हुनु पर्यो विद्यार्थीमा। बको ध्यानम, बकुल्ला देखेको छ नि, सेतो बकुल्ला, बको ध्यानम, बकुल्लाको जस्तो ध्यान गर्न सिक्नु पर्यो विद्यार्थीले, मेडिटेसन गर्न जान्नु पर्यो। परन्तु विद्यार्थी अवस्थामा चाहिँ बकुल्लाको जस्तो भनियो, पुरा जीवनभरि चाहिँ बकुल्लाको जस्तो ध्यान गर्ने होइन। स्वान निद्रा, स्वान निद्रा यानि कि स्वान भनेको संस्कृतमा कुकुरलाई भनिन्छ। स्वान कुकुरको जस्तो निद्रा लिनु पर्यो। अब तिमीहरूले यो 7 दिनमा कुकुरको जस्तो निद्रा, बकुल्लाको जस्तो ध्यान, कौवाको जस्तो चेष्टा गर्नुभयो। स्वल्पहारी यानि कि स्वयं अलिकति भोजन गर्ने आवश्यकता अनुसार, भुँडी टन्न भरेर चरक्क चर्किने गरी नखानु है यो 7 दिनमा। पेट एकदम टनाटन गरेर नभर्ने, किनकि आहारमा ज्यादा आलस्यता हुँदछ, निद्रा लाग्दछ, निदायो भने के गर्ने? गुरुजनहरूले सिकाएको कुरो त मिल्दैन। चौथो नम्बरमा के आयो? अल्पहारी, यानि कि अलिकति ठिक्क खाने। अनि पाँचौँ नम्बरमा गृह त्यागी, यानि कि तिमीहरू सबैले गरेकै छौ, घर त्यागेर आएका छौ। परम पूज्य माताजी होइन भन्नुहुन्थ्यो, घर त्यागेर आएका छौ, आउनु भएको छ, सबैलाई घरको न्यास्रो लागेको होला। उहाँको अलिकति मैले कुरो काटेँ है माताजी, माफ गर्नुहोला। बडा आनन्द आएको छ यिनीहरूलाई, बल्ल बल्ल घरबाट निस्किन पाएका छन्, कहाँ न्यास्रो लागेको छ। कृष्ण कन्हैया लाल के हो कि होइन? यो पाँचवटा कुरा के के आयो त? कौवाको जस्तो चेष्टा, कौवाले के गर्दछ? उसले आफ्नो काम बनाउनको लागि जसरी पनि जुनसुकै कार्यमा पनि उसले हाम फाल्दछ, आफ्नो काम पुरा गरेर छोड्दछ। जस्तै परिस्थिति आओस् न उसले कार्य पुरा गर्दछ कौवाले। हामी विद्यार्थी बनेर सिक्न आएपछि जस्तो सुकै स्थिति आओस्, अलिअलि टाउको दुखोस् अथवा अलिअलि ज्वरो आएको होस्, रुगा खोकी जे लाग्यो नि बस मतलब नगर्ने, लागिरहन्छ। शरीर हो नि, शरीरको त धर्म नै हो यो। अलिअलि के के दुख्ने, शरीरमा घाचा घुचुक हुने त भइ नै रहन्छ, त्यसले गर्दा त्यो ध्यान नदिने, चेष्टा खुब गर्नुहोस्। सबैजना पहिलो नम्बरमा आउनुपर्दछ। फेल हुन को को चाहने हो? हात उठाउ त, फेल हुन चाहनेहरू। पहिलो नम्बरमा आउने चाहनेको हात उठाउ त सबैले, हेरौँ पहिलो नम्बर को को आउन चाहन्छौ? सबै लगभग सबै अल्छी मार्न उठाऊ न मजाले, उठाऊ मजाले, अल्छी मान्ने हो। हो, सबैजना पहिलो नम्बरमा आउने है। यो सुन्दर कार्यक्रममा महामती प्राणनाथजी महाराजको सिद्धान्त जुन निजानन्द पद्धति छ, हाम्रो दर्शन शास्त्र नै निजानन्द पद्धति हो, ध्यान दिनुहोला। त्यो यहाँबाट सिकाइनेछ। मलाई विश्वास छ यहाँहरूले खुब सुन्दर ढङ्गले सिकेर नोट बनाएर अनि जसरी एक्जाम हलमा गएर हामीले परीक्षा दिएर पास हुँदछौँ नि, त्यसै गरी यहाँ हुनेछ भन्ने आशा छ। सबैजनालाई खुब खुब आशीर्वाद, खुब खुब शुभकामना। युवा परिषदद्वारा यो सुन्दर कार्यक्रमको जुन सहयोग यहाँ मैले थाहा पाएँ, हाम्रो प्रशिक्षक द्वय शास्त्रीज्यू, साहित्याचार्यज्यू, त्यसै गरी माताज्यू अनि हाम्रो उषारथीज्यू, सबैजना जो जो यहाँ प्रशिक्षक हुनुहुन्छ उहाँहरूलाई सुन्दर सहयोग युवा परिषदले यहाँ प्रदान गर्नुभएकोमा अनि साथै यहाँ सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई खुब खुब धन्यवाद दिँदै म मेरो दुई शब्दलाई यहाँ विराम दिन चाहन्छु। अनि यो सुन्दर कार्यक्रम सुन्दर ढङ्गले चलोस् यही शुभभावको साथमा सबैको हृदयमा विराजमान जुगल सरकारको श्री चरणमा प्रणाम गर्दै एकचोटि सबैले जयकार लाउने। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, अझै जोरले बोला, प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की। प्रणाम।
सामला धाम गुजरातका गादीपति आदरणीय श्री 108 पुरुषोत्तम महाराजजीले आफ्नो आशीर्वचन राखेर यहाँबाट बिदा हुनुभयो। र यसै क्रममा म आजका प्रमुख व्यक्तित्व श्री नौतन धामका गादीपति र आजको यस युवा जागरण आध्यात्मिक प्रशिक्षण कार्यक्रमका यसका प्रमुख व्यक्तित्व आदरणीय बाबाजी श्री 108 अमृतलालजी महाराजजीलाई आजको यस कार्यक्रममा आफ्नो आशीर्वचन राखिदिनु हुनको लागि म महाराजजी समक्ष विनम्र अनुरोध गर्दछु।
चरण में, द्वितीय सतगुरु श्याम, तृतीय सुंदर साथ को चरण लागो प्रणाम, चरण लागो प्रणाम। कृष्ण कन्हैया लाल की, निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, समस्त सुंदर साथ की, सप्त दिवसीय शिविर महोत्सव की। सभाध्यक्ष महोदय, अहिले जसको मधुर वचनले उपदेशात्मक वचन सुन्नुभयो यस्तो स्वामीजी, हाम्रो विमलजी अनि हाम्रा सबै केन्द्रदेखि लिएर इकाइसम्मका अध्यक्षदेखि लिएर सदस्यसम्मका सबै पदाधिकारीहरू, सबभन्दा धेरै सम्बोधन गर्नुपर्ने हाम्रो शिविरार्थी भाइ बहिनीहरू हैन। 7 दिनलाई घरलाई, आमा बुवा आफ्नो परिवारलाई त्याग गरेर बिर्सिएर यो आध्यात्मिक ज्ञान लिनको लागि यहाँ आउनुभएको छ। अनि यसमा अलिकति पनि कमी राख्नु हुँदैन हामीले, हुन्छ त? घर छोडेर आयो भने हामीले त 35 वर्ष छोड्नु भयो, 35 वर्ष घर छोडेर नौतनपुरीमा बसिएछ। अहिले त भर्खर 7 दिन सुरु मात्रै छ नि त, पछि यहीँबाट निस्किन्छन् 35-40 वर्ष घर छोडेर साधु भनेर धर्मको प्रचार प्रसार गर्ने यहीँबाट निस्किनुपर्छ। निस्किने कि ननिस्किने? धर्मको प्रचार प्रसार। अनि हामी 7 दिनभित्रमा धर्म के हो, यो कण्ठी किन बाँध्नु, तिलक किन लाउनु, प्रसाद किन लिनु, यिनै कुराहरू हामी सबै जानकारी गराउँछौँ। धर्म के हो? फेरि कति धर्म धर्म छन् भन्छन्, वास्तवमा कुन धर्म चाहिँ साँचो हो, कुन धर्म झुटो हो, कुन धर्मले के गर्छ, सम्प्रदाय के हो भन्ने कुरा हामी यहाँबाट के गर्छौँ, सिकाउँछौँ। धर्मको कुरो जानिन्छ। त्यसैले गर्दाखेरि आज धेरै लामो समय भइसकेको छ। म चाहिँ सबैलाई नौतन धामको तर्फबाट धेरै धेरै शुभ आशीर्वाद अनि आगन्तुक व्यक्तिहरूलाई यहाँ नै अतिथिहरूलाई पनि धेरै शुभकामना छ अनि सबै विद्यार्थीलाई शुभभाव राख्दै म मेरा शब्दलाई यहाँ पुरा गर्दछु। हवस् त, सबैलाई प्रणाम।
हार्दिक आभार व्यक्त गर्दछु आदरणीय बाबाजी श्री 108 अमृतलालजी महाराजजी समक्ष, उहाँले आफ्नो आशीर्वचन राख्नुभयो। र अब म सम्पूर्ण भाइ बहिनीहरूलाई कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ, यहाँहरू धैर्यतापूर्वक बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। अब हामी छिटै नै कार्यक्रम समापन गरेर दोस्रो सत्रतर्फ कार्यक्रमलाई आफ्नो भनाइसहित धन्यवाद ज्ञापन गर्दै आजको उद्घाटन सत्रलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय नवराज ढकालज्यूलाई अनुरोध गर्दै म ड्यासबाट श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको केन्द्रीय महासचिव सुजन सुवेदी पनि यहाँहरूबाट ओझेल पर्दै बिदा माग्छु। हस्, धन्यवाद, प्रणाम।
धन्यवाद महासचिवज्यू। सिंहासनमा विराजी श्री राजश्यामाजीको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको आयोजना, श्री नौतन धाम सञ्चालक समितिको व्यवस्थापन र हाम्रो मेहरसार गुरुकुलका जो हाम्रो महाराजजीहरू हुन्छ, माताजी हुन्छ, त्यहाँको चाहिँ सहकार्यमा मेहरसार कृपा सिन्धु गुरुकुलको सहकार्यमा सप्तदिवसीय एससी दिएका विद्यार्थी भाइ बहिनीहरूको लागि लक्षित गरेर आयोजना गरिएको युवा जागरण आध्यात्मिक प्रशिक्षण कार्यक्रम आज उद्घाटनको कार्यक्रममा महत्त्वपूर्ण समय दिएर पाल्नुहुने आदरणीय यसै नौतन धामका गादीपति आदरणीय श्री 108 अमृतराज महाराजज्यू, यसै गरी हाम्रो यस कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण समय दिएर पाल्नुहुने आदरणीय हाम्रा धर्मका अग्रणी व्यक्तित्व पुरुषोत्तम महाराज, श्री 108 पुरुषोत्तम महाराजज्यू, त्यसै गरी यस कार्यक्रममा सातै दिन प्रशिक्षकको रूपमा हामीसँगै रहनुहुने आदरणीय प्रशिक्षक साहित्याचार्य जनार्दन शास्त्रीज्यू, त्यसै गरी प्रशिक्षकको रूपमा हामीसँगै रहनुहुने विदुषी उषा माताज्यू, त्यसै गरी प्रशिक्षणको कार्यमा सहायकको रूपमा भूमिका निर्वाह गर्नुहुने उषारती भुइयाज्यू, हाम्रो यस कार्यक्रममा हाम्रो समाजको सेवा समिति धार्मिक संस्थाको नेतृत्व गरिराख्नुहुने आदरणीय अध्यक्ष श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष एसके शर्माज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष सेवा समिति नेपालका निवर्तमान अध्यक्ष श्याम केसीज्यू, यस नौतन धाम सञ्चालक समितिका अध्यक्ष विष्णु चौलागाईज्यू र युवा परिषदका केन्द्रीय पदाधिकारीज्यूहरू, वायुसेवा समितिका केन्द्रदेखि इकाइसम्मका पदाधिकारीज्यूहरू, त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरिरहनुभएका महानुभावहरू, प्राविधिक रूपमा सहयोग गर्ने हाम्रो क्रिस्टियन भाइ र पत्रकार साथीहरू र विशेष रूपमा यस कार्यक्रममा आजको मुख्य आकर्षक, यो सातै दिनको आकर्षण हाम्रा युवा भाइ बहिनीहरू जो एससी दिएर आउनुभएको छ, यहाँहरू सबैको चरण कमलमा मेरो व्यक्तिगत तर्फबाट र युवा परिषदको तर्फबाट सिङ्गो यो आयोजक समितिहरूको तर्फबाट व्यवस्थापन समिति सहकार्य गर्ने हाम्रो कृपा सिन्धु गुरुकुल सबै समितिको तर्फबाट यहाँहरू सबैको चरण कमलमा प्रणामको अभिवादन गर्दछु। सर्वप्रथम स्वीकार्नुहोला, प्रेम प्रणाम। धेरै लामो समय भइसकेको छ औपचारिक कार्यक्रम हाम्रो अहिले छुट्याए हाम्रो केन्द्रीय प्रशिक्षक विमल चन्द्र, विशेष गरी नौतन धाममा युवा परिषदकै चाहिँ पहिलो आयोजना भयो, तर यस्ता कार्यक्रम नौतन धाम सञ्चालक समितिले विगतमा पनि गरिराखेको थियो। यो कार्यक्रमलाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यो कार्यक्रम 7 दिनको हुनेछ र 7 दिनको कार्यक्रममा यहाँहरूलाई अब यो बन्द सत्र अब यसपछिको चाहिँ औपचारिक कार्यक्रम सकिएपछि यहाँहरूलाई हाम्रो जनार्दनजी महाराजले केही आचार संहिताको बारेमा 7 दिन बस्दाखेरि कतिखेर उठ्ने, कतिखेर चाहिँ कुन कुन क्रियाहरू हामी गर्छौँ, यी सबै कार्यहरूको बारेमा जानकारी गराउनुहुनेछ र यहाँहरूलाई हामी स्टेसनरी कलम कपीहरू दिनेछौँ। यहाँहरूले सिकेका कुराहरू टिप्नुहुनेछ। बिहान उठेदेखि नै यहाँको कार्यहरू सुरु हुन्छ। बिहान 4:30 बजे नै उठ्ने हामीले कार्यसूची बनाएका छौँ र त्यसपछि सुरुमै हामी सेवा पूजामा संलग्न हुन्छौँ। त्यसपछि हाम्रो 6 देखि 7 चाहिँ योग प्रशिक्षण हाम्रो अत्यन्तै हाम्रो समाजका अग्रणी व्यक्तित्व चर्चित जीवन विज्ञानमा बसेर योग प्रशिक्षण दिइराख्नुहुने होमनाथ आचार्यबाट सातै दिन यहाँलाई योग ध्यानको बारेमा चाहिँ प्रशिक्षण हुन्छ। पावर पोइन्ट सहित एकदमै रोचक खालको कार्यक्रम हुन्छ। त्यसपछि हामी 7 देखि 8 चिया नास्ता गर्छौँ। त्यसपछि 8 देखि 9 महाराजजी बाबाजीबाट अमृतलाल महाराजजीबाट हरेक दिन हामीलाई आशीर्वचनबाट कार्यक्रम सुरु हुन्छ। त्यसपछि जनार्दन महाराजजीले कार्यक्रम चलाउनुहुन्छ 9 देखि 10। त्यसपछि हाम्रा गेस्ट लेक्चरहरू हाम्रा समाजका अग्रणी व्यक्तित्वहरूका हरेक दिन कुनै न कुनै हाम्रा अग्रजहरूको चाहिँ जीवनशैली परिवर्तन सम्बन्धी क्लास हुन्छ। 11 देखि 1 भोजन सेवा र विश्रामको समय हुन्छ। तपाईँहरूको आफ्ना लुगाफाटाहरू सरसफाइ गर्ने अथवा केही चाहिँ हाम्रा सेवाहरू पनि त्यहाँ प्रदान गर्नुपर्ने हुन्छ। कर्मयोगका सेवाहरू पनि चल्छन्। त्यसपछि 1 देखि 2 हाम्रो उषा माताजीबाट कक्षा सुरु हुन्छ। 2 देखि 3 हाम्रो उषारथी प्रियाजीले चाहिँ कार्यक्रम चलाउनुहुन्छ, अत्यन्तै रोचक। र त्यसपछि 3 बजे 4 बजे रास नृत्य, विभिन्न खालका चाहिँ मनोरञ्जनात्मक कार्यहरू, आत्मरञ्जन पनि हुन्छ यहाँ, मनोरञ्जन पनि हुन्छ, दुवै खालका कार्यहरू यहाँ हुन्छन्। 4 देखि 5 अल्पाहार, त्यसपछि 5 देखि 6 फेरि हामी सामान्य यहाँ सरसफाइ लगायत यहाँ परेका जो जे गर्नुपर्ने काममा हामी फेरि कर्मयोगमा जुट्छौँ। त्यसपछि 6 देखि 7 हामी सेवा पूजामा बस्छौँ, 7 देखि 8 भोजन, त्यसपछि 8 देखि 9 वक्तित्व कला सांस्कृतिक कार्यक्रमहरू हुन्छ बेलुका, र 9 बजे पौडाउनी राज्यको सकिएपछि 9:15 हामी सुत्छौँ, समयमै सुत्छौँ, समयमै उठ्छौँ। Early to bed, early to rise, make a man healthy, wealthy and wise. इङ्ग्लिसमा त पढेका छौँ, व्यवहारमा लागू छैन। त्यो कामहरू हामी गर्छौँ र यो कार्यहरूलाई व्यवस्थित गर्न हाम्रा युवा परिषदका हाम्रा साथीहरूले विभिन्न विभागको जिम्मेवारी लिनुभएको छ। यहाँ स्वयंसेवक विभाग छ, यहाँका प्रशिक्षार्थी मात्रै क्लासमा बस्न पाउँछ, सबै चाहिँ अरू खालका मान्छेहरूको एन्ट्री हुँदैन। तपाईँहरू आउँदा जाँदा पनि अत्यन्तै अनुमति लिएर मात्रै बाहिर जाने आउने गर्नुपर्दछ। यहाँहरूको मोबाइलहरू हामी जिम्मा लिएर कार्यालयमा राख्छौँ। दिनमा एकपटक आफ्नो अभिभावकलाई सम्पर्क गर्नलाई थोरै समय हामी उपलब्ध गराउनेछौँ। हाम्रो यहाँ स्वास्थ्यको विभाग पनि छ। तपाईँहरूलाई केही गाह्रो साम्रो, टाउको दुख्ने, पेट दुख्ने, ज्वरो आउनु भने सामान्य उपचारको व्यवस्था यहीँ हुन्छ। अलिक गम्भीर समस्या पर्ने भने हस्पिटलसम्मको व्यवस्था पनि मिलाएका छौँ। तपाईँहरू एकदम ढुक्क साथ बस्नुभयो हुन्छ। सरसफाइका व्यवस्थापनहरू, भोजनको सेवा, हाम्रो चाहिँ आवास व्यवस्था, सबै यो सेवा क्षेत्रहरू हामी चाहिँ दाईहरूले, अङ्कलहरूले सबै हाम्रो विभागहरू जिम्मा लिएर हामी चाहिँ अब 7 दिन मैले आधा झोला बोकेर यहीँ बस्ने गरी आइसकेको छु। हामी यहीँ रहन्छौँ। हामी केन्द्रीय समितिका दिदीहरू पनि हुनुहुन्छ, हामी दाईहरू पनि हामी बस्छौँ र यहाँहरूकै साथमा हामी 7 दिन सँगसँगै रहनेछौँ। र यहाँलाई कुनै पनि खालको समस्या गुनासो भयो भने हाम्रो यहाँ अगाडि कार्यालय हुन्छ, कार्यालयमा आएर यहाँले टिपाउन सक्नुहुन्छ। अब यो औपचारिक कार्यक्रम सकेपछि यहाँलाई हामी परिचय पत्र दिन्छौँ। परिचय पत्रका साथमा तपाईँहरू क्लासमा पढ्नुहुन्छ, रुमाल लगाउनुहुनेछ। सकेसम्म कुर्ता सुरुवाल भनेका छौँ हामीले, कुर्ता सुरुवालमै तपाईँहरू बस्नुहुनेछ। र यो तपाईँहरूको यो हाम्रो सबै मिलेर यो कार्यक्रमलाई सफल बनाउने, आनन्दित बनाउने र यहाँबाट चाहिँ कुराहरू सिक्ने, सिकेका कुराहरू बिक्ने, टिक्ने र बिक्ने खालकोसम्म हुनुपर्दछ। सिकेका कुराहरू यहीँबाटै सक्न भएन र प्रणामी युवाहरू दोस्रो हुने छुट छैन भनेको छ। हरेक ठाउँमा उत्कृष्ट, पढाइमा पनि उत्कृष्ट हुनु पऱ्यो, भोलि राजनीतिमा जाँदा पनि त्यो उत्कृष्ट हुनु पऱ्यो, प्रशासनमा जाँदा पनि उत्कृष्ट हुनु पऱ्यो। सबै ठाउँमा हाम्रो उत्कृष्ट भूमिका हुन सक्यो भने बल्ल अरू समाजकाले हामीलाई सोध्छन्, बुझ्छन् र कुन समाजबाट आएका युवाहरू भन्दा प्रणामी समाजका भनेपछि अरू युवाहरू पनि हामीतिर आकर्षण हुने त्यो खालको व्यक्तित्व निर्माण गर्ने, तपाईँहरूको नेतृत्व विकास, क्षमता विकास र सर्वोपरि विकासका कार्यहरू हामीले लिएर यो प्रशिक्षणका कार्यक्रम आयोजना गरेका छौँ। र यसपछि पनि तपाईँहरूलाई हामीले करियर काउन्सिलिङका कक्षाहरू पनि चलाउँछौँ। प्लस टू सकिसकेपछि कता जाने, इन्जिनियरिङ जाने कि डक्टर जाने कि प्रशासन जाने कि वकिल जाने कि पत्रकार हुने कि अथवा उद्यमी व्यवसायी हुने, यो विषयमा पनि हामीले तपाईँहरूलाई विशेष खालका प्रशिक्षण कार्यक्रमहरू जोड्दै जानेछौँ। यी कार्यहरूमा तपाईँहरू संलग्न हुनुहुनेछ र तपाईँहरू भनेको हाम्रो भोलिको यो प्रणामी समाजको धरोहर हो। एउटा देशमा सिपाही प्रहरीले चाहिँ जिम्मेवारी लिएन भने त्यो राज्य रहँदैन। त्यसै भएको हुनाले हाम्रो प्रणामी समाज र यो धर्मको रक्षा गर्नको लागि पनि भाइ बहिनीहरूको नै महत्त्वपूर्ण भूमिका हुन्छ अथवा युवाहरूको भूमिका हुन्छ। हामी छत्रसाल महाराज जस्तै एउटा सिपाहीको रूपमा, एउटा त्यो खालको एउटा चाहिँ धर्म संरक्षकको रूपमा हाम्रो युवाहरूको भूमिका निर्वाह गर्न पनि तपाईँहरूले भोलि विभिन्न समितिहरूमा, युवा परिषदमा, बाह्य विभागमा, सेवा समितिमा, विभिन्न सङ्गठनमा रहेर सेवाका कार्यहरू, सङ्गठनात्मक कार्यहरूमा तपाईँहरू संलग्न हुनेछ र आफ्नो व्यक्तित्व विकास पनि गर्ने, क्षमता विकास गर्ने, परिवारप्रति, समाजप्रति, राष्ट्रप्रति नै उत्तरदायी हुने गरी तपाईँहरूको क्षमता विकास र तपाईँहरूको चाहिँ त्यो खालको चाहिँ परिवर्तन, जीवनमा केही न केही सुधार होस्। यो प्रशिक्षणले तपाईँहरूको ज्ञानमा अभिवृद्धि हुनुपर्दछ, तपाईँहरूको चाहिँ प्रवृत्तिमा अभिवृद्धि हुनुपर्दछ र तपाईँहरूको चाहिँ शैलीमा अथवा सिपमा पनि परिवर्तन हुन्छ। केएएस भन्छ, क्यास। क्यास भनेको चाहिँ के भनेको नलेज, प्रशिक्षणबाट नलेजको अभिवृद्धि हुन्छ तपाईँहरूको। ए भनेको एटिच्युड, नलेज त भयो, यो गर्नु हुन्छ र यो गर्नु हुँदैन जानकारी भयो, तर हामीले व्यवहारमा लागू हाम्रो प्रवृत्तिमा सुधार भएन भने त्यो भोलि प्रशिक्षणको उपलब्धि भएन। केएएस भनेको स्किल, स्किलमा पनि तपाईँहरूको चेन्ज हुन्छ। कसरी ती कार्यहरूलाई सम्पादन गर्ने, ज्ञान सिकेका कुरालाई व्यवहारमा लागू गर्ने कुराहरू पनि हामी यहाँ सिकाउँछौँ। लगायत विभिन्न तपाईँहरूलाई रोचक, आकर्षक, उत्प्रेरणामूलक र विभिन्न रोचक चाहिँ प्रस्तुतिहरू पनि हरेक दिन केही न केही नयाँ नयाँ प्रस्तुतिहरू पनि हुनेछ।
धार्मिक जगमा मात्रै सम्पूर्ण हाम्रो जीवन सफल हुने, आध्यात्मिक बल, नैतिक बल र हाम्रो आत्मीय बल नभइकन हाम्रो कुनै पनि भौतिक उपलब्धिहरू हासिल हुन नसक्ने भएको हुनाले यी कुराहरूलाई जोड दिँदै यो 7 दिनको कार्यक्रम आयोजना गरिएको छ। भाइ बहिनीले पूर्ण यो चाहिँ आनन्दका साथ यो कार्यक्रम चाहिँ सहभागी भएर यहाँहरू जानुहुँदैछ र कुनै केही हुँदा मैले गुनासोका कुराहरू केही समस्या हुँदा हाम्रो कार्यालयमा हामी सबै त्यहाँ हुन्छौँ, जिम्मेवार मान्छेहरू, केन्द्रका हाम्रा दाइ दिदीहरू हुनुहुन्छ र यहाँहरूलाई पूर्ण यो चाहिँ कार्यक्रममा यहाँहरूलाई आनन्द रहोस्, आनन्दपूर्ण यो कार्यक्रममा यहाँहरूको सहभागिता रहोस् भन्दै म पुनः प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई पनि शुभकामना, शुभ आशीर्वाद। एसईको परीक्षामा पूर्ण अब यो बिचमै परीक्षाको रिजल्ट पनि आउन सक्छ, पूर्ण सफलताको शुभकामना सहित यो आजको उद्घाटन सत्र, यो कार्यक्रम उद्घाटन सत्र चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। केही समय 10-15 मिनट ब्रेक हुन्छ र ब्रेकपछि तपाईँले 15 मिनटपछि यथास्थानमा छोरीहरू यता एकातिर, छोराहरू बाबुहरू अर्कोतिर, फेरि यसरी लाइनबद्ध। अहिले यहाँ धेरै कुरोहरू मिलेको छैन, यो मिलेर बस्नुहुनेछ। हामी पनि तपाईँहरूको साथमा हुनेछौँ र यसपछिको चाहिँ कार्यक्रमको चाहिँ प्रशिक्षण कार्यक्रमको चाहिँ हाम्रो जनार्दन महाराजज्यूबाट चाहिँ यो सञ्चालन गर्नुहुन्छ भन्दै यो अहिलेको उद्घाटन सत्र चाहिँ यहीँ समापन भएको अनुरोध गर्दछु। सबैलाई प्रेम प्रणाम।